वारीपट्टि कालोपत्रे सडक छ, पारीपट्टि पनि उस्तै, तर बीचको खोलामा पुल नहुँदा भने हजारौं यात्रुले पटक पटक सास्ती खेप्नु परिरहेको छ। इलामको फाकफोकथुम गाउँपालिका 7 र माङसेबुङ गाउँपालिका 1 को बीचमा रहेको फाकफोक खोलाको दृश्य हो यो। फाकफोकथुम गाउँपालिकासँग पक्की पुल निर्माण गर्ने बजेट छैन। प्रदेश र सङ्घीय सरकारसँग पटक पटक गुहार माग्दा पार लागेको छैन। देउमाई नगरपालिका र पाँचथरको फिदिमसम्मका बासिन्दालाई तराई जान आउन यो बाटो पायक पर्छ। अहिले पनि ती ठाउँका सवारी साधन यही बाटो भएर चलिरहेका छन्। राँके गैँडे सडक दुवैतर्फबाट कालोपत्रे भएर किनारसम्म आइपुगेको छ, तर पुल नबनेपछि कोही नजिकैको झोलुङ्गे पुलबाटै मोटरसाइकल पार गराउने बाध्यतामा छन् त कोही जोखिम मोलेर खोलाबाटै आउजाउ गरिरहेका छन्।
यो चाहिँ धेरै वर्ष अगाडिदेखि यो खोलाले चाहिँ यताका यहाँदेखि लिएर पाँचथर फिदिमसम्मका गाडीहरू यो बाटो भएर कुद्छन्। दुई पटक पालिकाको बजेट विनियोजन गरेर यो खोलामा होम पाइपहरू जडान गरिएको थियो। दुई पटक होम पाइप चाहिँ बगाएर सम्पूर्ण संरचनालाई ध्वस्त पारेर बाढीले बगाएर लगे र यो बर्खा लागेपछि पाँचथर र यो चारखोल इलामका पश्चिम भेग भन्ने क्षेत्र लगभग लगभग पाँचथर फिदिमदेखि यताका सम्पूर्ण जनताहरूलाई चाहिँ अब बर्खा लागेपछि यो खोलाको कारणले गर्दाखेरि सास्ती बिहोर्नु परेको छ र पटक पटक यहाँका प्रदेश सरकार र सङ्घीय सरकार समक्ष पनि कुराहरू नगएका त होइनन्, धेरै पटक गइसके। डिपिआर समेत यहाँ पुल बनाउने भनेर डिपिआर समेत गराइसकेको छ, डिपिआर पनि भइसकेको छ, तर बजेटको सुनिश्चित अहिलेसम्म भएको छैन। अब यसलाई बजेटलाई व्यवस्थापन गर्नको लागि प्रदेश सरकार र सङ्घ सरकारले चाहिँ यसमा चाँडोभन्दा चाँडो पुल निर्माणको लागि ध्यान पुऱ्याओस् भन्ने म आग्रह गर्न चाहन्छु। हामीले पालिकाको गाउँपालिकाको निर्णय गरेर फाकफोक खोलामा पक्की पुलको लागि पटक पटक निर्णय गर्दै प्रदेश सरकार र सङ्घीय सरकारमा हामीले पुर्याउने काम गरिरहेकै छौँ। अझसम्म पनि यसको सुनाइ भएको छैन। यो चाहिँ यथाशीघ्र चाँडोभन्दा चाँडो यसको व्यवस्था होस् भन्ने म राख्न चाहन्छु र यहाँको जनजीवनलाई यो पुल भयो भने हामीलाई झापा जानु, झापा दमक जानु, बिर्तामोड जानु अत्यन्तै नजिक, यहाँदेखि लगभग लगभग 2 घन्टामा दमक पुगिन्छ र बिहान गएको मान्छे बेलुका यहीँ आएर पनि आफ्नो घरमा बास बस्न सक्छ र उत्पादन सब्जी खेती उत्पादन भयो भने यहाँका कृषकहरूले यहाँको जनजीवनको चाहिँ आर्थिक अवस्था सुध्रेर जाने थियो र यो पुलको लागि अति आवश्यक, अत्यन्तै जरुरीभन्दा जरुरी छ।
यात्रुलाई सहज बनाउने प्रयासमा फाकफोकथुम गाउँपालिकाले पटक पटक खोलामा हिउँ पाइप नराखेको भने होइन, तर जति पटक राखिन्छ त्यति नै पटक बाढीले बगाइदिएपछि अहिले फाकफोक खोला पुलविहीन बनेको छ। हिउँदमा जसोतसो खोलो तर्न सकिए पनि बर्खामा पार गर्न निकै जोखिम हुने गरेको छ। स्थानीयले यहाँ जतिसक्दो चाँडो पुल निर्माण गर्न सरकारसँग माग गरिरहेका छन्। यो खोलाबाट फाकफोकथुम वडा नम्बर 7 को बाटो हुँदै राँकेसम्म पुग्न सकिन्छ। खोलादेखि करिब सिकारी भन्ज्याङसम्म कालोपत्रे सडक बनिसकेको छ भने राँके गैँडे सडकको बाँकी खण्ड कालोपत्रे गर्ने क्रम निरन्तर छ। अन्य ठाउँमा पनि ग्राभेल हालिएका कारण सवारी साधन चलाउन यो सडकमा खासै अप्ठ्यारो पनि छैन। तर यत्तिको सडक भएर पनि खोलामा पुल नहुँदा भने स्थानीयलाई सधैँ सास्ती भइरहेको छ।